आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, मुलुकको अर्थतन्त्रले ग्रामीण क्षेत्रमा ठुलो हिस्सा ओगटेको छ अथवा कृषि क्षेत्रमा अर्थतन्त्रको महत्त्वपूर्ण योगदान रहेको छ। तर कृषि क्षेत्रको यति बेला दुग्ध किसानहरू भने आन्दोलित भइरहेको अवस्था छ। लामो समयदेखि दुग्ध उत्पादक किसानहरूले मूल्य नपाएको विषय उठ्दै आएको छ र पटक पटक कृषि मन्त्रीले सम्बोधन गर्नुभएको छ, तर संसदमा यो कुरा उठेको छ। तर अहिले पनि किसानहरूले सहज रूपमा दुधको मूल्य नपाएको गुनासो पोखिरहेका छन् र दुग्ध कृषकहरूले सहज रूपमा दुधको मूल्य नपाएको भन्दै गुनासो गरेपछि यो विषय राष्ट्रिय महत्त्वको विषय पनि बनिरहेको छ। दुग्ध उत्पादक कृषकहरू आफ्नो माग सम्बोधन नभएको भन्दै सडकमा आन्दोलनमा उत्रेको अवस्था छ भने तनहुँको चाहिँ किसानहरू, दुग्ध उत्पादक किसानहरू र त्यहाँको दुग्ध सहकारी सङ्घमा अगुवाई गरेका सङ्घ संस्थाहरू पनि आन्दोलित भइरहेको अवस्था छ। र किसानहरूले विशेष गरेर मिल्क होलिडे बन्द हुनुपर्ने, आयातित दुध र दुग्धजन्य पदार्थ पूर्ण रूपमा बन्द गर्नुपर्ने र स्टकमा रहेको दुग्धजन्य पदार्थ नेपाल सरकारको कूटनीतिक पहलद्वारा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरणको प्रबन्ध गर्नुपर्ने, दुग्ध उत्पादक कृषकलाई यस पेसामा जोगाइराख्न कृषि कर्जा सहुलियत रूपमा दिनुपर्ने जस्ता विषयवस्तुहरू उठाइरहेको अवस्था छ। तर आज पनि आम किसानहरूले सहज रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्राप्त गर्न नसकेको अवस्था छ र साना मझौला किसानहरू ब्याङ्कको कालो सूचीमा परेको अवस्था छ। यसतर्फ सम्बन्धित क्षेत्र, निजी क्षेत्रका सङ्घ संस्थाहरू, उद्योग वाणिज्य महासङ्घ अथवा नेपाल उद्योग परिसङ्घ लगायतका संस्थाहरूको पनि ध्यान आकृष्ट भएको छ। आज हामी साना मझौला व्यवसायीहरूकै विषयलाई उठाउनेछौँ र लागत मूल्य घटाउने कार्यक्रममा लिएर किसानहरूले पटक पटक आन्दोलन गरिरहेको अवस्था छ भने यस विषयमा समग्र दुग्ध क्षेत्रका सरकारी निकायहरूले ध्यान नदिएको भन्ने पनि गुनासो रहेको छ। यिनै सन्दर्भमा आजको विषय रहेको छ। आज हामीसँग स्टुडियोमा नेपाल डेरी एसोसिएसनका अध्यक्ष हुनुहुन्छ प्रल्ह्राद दाहाल, त्यसैगरी केन्द्रीय दुग्ध सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष कृष्णप्रसाद सापकोटा, म डेरी एसोसिएसनका अध्यक्ष र किसानका चाहिँ दुग्ध सहकारी सङ्घका पनि वरिष्ठ उपाध्यक्ष, यहाँ दुवैलाई स्वागत गर्छु।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँहरूको विषय धेरै पटक सञ्चार माध्यममा उठ्छ, सामाजिक सञ्जालमा उठ्छ, होइन, नागरिक समाजमा उठिरहेको छ। सबभन्दा अगाडि चाहिँ किसानका भनौँ प्रतिनिधिका रूपमा तपाईँलाई हामीले स्टुडियोमा आज आमन्त्रण गरेका छौँ। वास्तवमा मैले केही सन्दर्भमा केही कुरा उठाइसकेको छु। केन्द्रीय दुग्ध सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष रूपमा पनि रहनु भएको छ र अहिले किसानहरूले, दुग्ध उत्पादक किसानले भोगिरहेको समस्या चाहिँ के हो?
धन्यवाद। धेरै विषयवस्तु त यहाँले उठाइसक्नु भएको छ। त्यो विषयको साथसाथै अझ थप विषयहरू पनि अहिले किसानका समस्याको रूपमा आएको छ। नेपालमा विशेष गरी अहिले 1700 भन्दा बढी दुग्ध उत्पादक सहकारी संस्था मार्फत दैनिक हामी 13 लाखभन्दा माथि दुध चाहिँ कलेक्सन गरेर विभिन्न उद्योगीहरूलाई दिन्छौँ। दुग्ध विकास संस्थान लगायत विभिन्न उद्योगीहरूलाई दिन्छौँ र केही सहकारी सङ्घ संस्थाहरूले पनि प्रोसेसिङ गरेर दुध बिक्री गर्दै आइरहेको छौँ। र अहिले को यो पछिल्लो समय भनौँ एक वर्षभन्दा बढीदेखिको चाहिँ किसानले भुक्तानी नपाइरहेको समस्या सबैभन्दा ठुलो समस्याको रूपमा आएको छ। र विगतमा यहाँलाई पनि जानकारी छ, हामीले पटक पटक चाहिँ वार्ता, छलफल, आन्दोलन गर्दै गर्दै असार हामीले 17 गते नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा मन्त्री लगायतको चाहिँ त्यहाँको मन्त्रालयमा बसेर हामीले 11 बुँदे सम्झौता गऱ्यौँ र त्यसको केही समयमा हामीले केही भुक्तानीहरू सरकारले 90 करोड रुपियाँ दुध विकास संस्थानलाई दुई पटक गरेर उपलब्ध गराएर केही मात्रामा केही समयको लागि भुक्तानी केही घटेको थियो, जुन कि 7 महिना 8 महिनादेखि रोकिएको भुक्तानीलाई केही महिना नजिक आइपुगेको थियो र अहिले फेरि पुनः चाहिँ भुक्तानी बढ्दै गइरहेको छ। यो चाहिँ दुध विकास संस्थानको पनि र निजी डेरी उद्योगीहरूको पनि भुक्तानी चाहिँ दुधको भुक्तानी समयमा हुन सकेको अवस्था छैन।
निजी डेरीको र सरकारी भनौँ न यो संस्थानको पनि भुक्तानी बढेर गइरहेको छ, होइन? र वास्तवमा आम किसानले लामो समयदेखि भुक्तानी नपाउनुको कारण चाहिँ के हो त?
अब कारणहरू एउटा अब भनाइ के छ भने दुग्ध विकास संस्थान निजी डेरीहरूको हामीले चाहिँ बजार दुध कलेक्सन गरे अनुसारको हामीले बिक्री गर्न सकेनौँ, पाउडर बनाएर स्टक गर्नु पर्यो, बटर स्टक भयो भन्ने उहाँहरूको भनाइ छ। अब यथार्थमा केही त्यो पनि होला, केही सत्यता त्यो पनि त्यसमा छ। र पनि हामीले के भनेका हो भने हामीले किसानले चाहिँ 30 दिनसम्म भुक्तानी नपाउँदा नि भुक्तानी पाइएन भनेर हामीले चाहिँ डेलिगेसन जाने अथवा पाइएन भनिरहेको अवस्था होइन। 15 दिनमा भुक्तानी गर्ने चलन छ, तर कहिलेकाहीँ 10-15 दिन ढिला हुँदाखेरि पनि त्यसलाई हामीले अन्यथा किसानहरूले मानेको छैन। 30 दिनभित्रमा चाहिँ दुधको भुक्तानी किसानले पाउनुपर्छ भन्ने यो जायज माग हो। र उद्योगीहरूले चाहिँ कुनै कुनै उद्योगीहरूले त्यो समयमा दिनुभएको छ, फेरि सबैले हामीले दिनु भएन पनि भनेका छैनौँ। अब 400 भन्दा बढी उद्योगीहरू चाहिँ हुनुहुन्छ, ठुला उद्योगीहरू नै, सबैले त्यो अवस्था पनि होइन। र अहिले यहाँ मैले सबैको नाम वाचन गर्ने पनि समय नहोला। र डिडिसी जुन सरकारको चाहिँ एउटा स्वामित्वमा रहेको दुग्ध विकास संस्थान, मलाई जहाँसम्म लाग्छ अहिले पनि 1 अरबभन्दा माथि चाहिँ उहाँहरूको डिडिसीकै पनि भुक्तानी बाँकी छ। र निजी क्षेत्रको पनि 3 अरबभन्दा माथि चाहिँ करिब करिब 5 अरब अथवा 6 अरबको हाराहारीमा चाहिँ भुक्तानी बाँकी छ, जुन त्यो 30 दिनको भुक्तानीलाई छोडेर यो अवस्था छ। र ग्रामीण क्षेत्रमा चाहिँ अरू कुनै पनि स्रोत हुँदैन, त्यही दुध बिक्री गरेर त्यही पैसा लिएर हरेक कारोबारमा एउटा बच्चा पढाउनेदेखि लिएर त्यही पशुलाई चाहिँ औषधि दाना खुवाउने सम्मको कुराहरू चाहिँ त्यही दुध बिक्री गरेर मात्रै चाहिँ किसानले चाहिँ जीवन निर्वाह गरिरहेको हुन्छ।
यो चाहिँ यहाँले निकै गम्भीर विषय उठाउनुभयो। आम किसानले अहिले मुलुकभरका किसानले भोगिरहेको विषय, एक वर्षभन्दा बढी लामो समयदेखि किसानले भुक्तानी नपाएको र राज्य पनि वास्तवमा यो भुक्तानी दिलाउनको लागि असफल रहेको देखिन्छ होइन। यसमा यो भुक्तानी चाहिँ राज्य स्तरबाट भनौँ न सरकारी संस्थानको नै र निजी डेरीहरूको पनि भुक्तानी रहेको भन्ने कुरा उहाँले राख्नुभयो। झन्डै 5 अर्बभन्दा बढीको भुक्तानी गर्न बाँकी छ। यो निजी डेरीको विषयमा चाहिँ वास्तवमा यति लामो समयदेखि भुक्तानी किन भइरहेको छैन, वास्तव किसानहरूको समस्याप्रति नेपाल डेरी एसोसिएसनको यहाँले यो किसानको समस्यालाई कुन रूपमा चाहिँ लिइरहनु भएको छ अहिले?
हामी नेपाल डेरी एशोसिएसन यो विषयमा एकदम गम्भीर छ। हामीले धेरै पहिलादेखि नै हामीसँग आबद्ध सदस्यज्यूहरूलाई पत्राचारै गरेर हामीले यदि कोही कसैको किसानको भुक्तानी बाँकी छ भने तपाईँहरूले अविलम्ब भुक्तानी गर्नु भनेर हामीले पटक पटक उहाँहरूलाई चिठी काट्ने एवं केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घलाई पनि हामीले यदि हाम्रा मातहतका सदस्यहरूसँग कोही कसैसँग तपाईँहरूले चाहिँ भुक्तानी लिन बाँकी छ भने हामीलाई जानकारी गराउनुहोस् र हामी त्यो पहल कदमी हामी अगाडि बढाउँछौँ भनेर भनिरहँदाखेरि समस्या भएको हो भन्ने कुरा अहिले हाम्रो कृष्णजीले पनि भनिहाल्नुभयो। किसानको प्रतिनिधित्व गरेर समस्या आएकै हो, त्यसमा दुई मत छैन। तर त्यो समस्यालाई कसरी हल गर्ने भन्ने कुरो चाहिँ हामी उद्योगीहरूको र किसानहरूको चाहिँ समझदारीमा हामीले यसलाई धेरै पहल पनि गऱ्यौँ। मन्त्रालयमा बैठक बस्ने, हामीबिच बैठक बस्ने।
यो खास समस्या चाहिँ के हो त यो लामो समयदेखि?
यसको चाहिँ खास के हो भने पहिला पहिलाको समस्या चाहिँ एकचोटि एउटा समस्या आउँथ्यो मात्र, अनि त्यो 10-15 दिनपछि हल हुन्थ्यो, हामी पनि हल भइहाल्ला भन्ने हुन्थ्यो।
जस्तो
अहिले चाहिँ के भयो भने एकैचोटि तपाईँको चाहिँ कोभिड आयो, त्यसपछि लम्पी स्किन डिजिज आयो, आर्थिक मन्दी आयो। यही बेलामा धेरै चाहिँ देशका जनसङ्ख्या पनि विदेशी क्रम तीव्र रूपमा बढ्यो र हाम्रो देश त त्यस्तो धेरै ठुलो पनि होइन नि त, अथवा हाम्रो प्रडक्सन पनि सामान्य हेरफेरले पनि ठुलो उथलपुथल आउँछ।
अध्यक्ष एउटा कुरा चाहिँ जस्तो अब यहाँहरूलाई यो यहाँ डेरी एसोसिएसनको केन्द्रीय अध्यक्ष पनि हुनुभएको हुनाले यहाँलाई समग्र प्रश्न हो यो चाहिँ, बजारमा दुध त बिक्री भइरहेको छ होइन, उपभोक्ताले पनि खरिद गरेको अवस्था छ भनेपछि उपभोक्ताले चाहिँ पैसा चाहिँ दिएरै खरिद गरेको अवस्था हो नि त।
हजुर हजुर, हो हो हो।
भनेपछि उपभोक्ताबाट पनि रकम त व्यवसायले लिइरहेको अवस्था छ भनेपछि त्यो रकम किन किसानसम्म पुगेन भन्ने चाहिँ गुनासो चाहिँ अहिले आम उपभोक्ताहरू पनि एउटा आश्चर्य मानिरहेका छन् कि यो
यसमा यस्तो छ के, मैले यसलाई प्रश्न बनाउँछु। यसमा के छ भने यो चेन अलि लामो छ के। यसो शर्त हेर्दा चाहिँ के लाग्छ भने किसानले दुध बेच्ने अनि उद्योगीले बजारमा लाने र पैसा आउँछ अनि किन नदिएको भन्ने देखिन्छ, तर वास्तवमा त्यस्तो होइन। किसानको पनि गोठमा दुध उत्पादन हुन्छ, त्यो सिधै उद्योगमा ल्याएर दिने होइन उहाँहरूले पनि, त्यसको माध्यम छ क्या। किसानबाट दुध उत्पादन भएको दुध चाहिँ एउटा सङ्कलन केन्द्रमा जान्छ, सङ्कलन केन्द्रबाट फेरि एउटा काहीँ चाहिँ ठुलो कलेक्सन सेन्टरमा जान्छ अनि त्यहाँबाट चाहिँ उद्योगमा आउँछ।
अनि उद्योगीले पनि आफ्नो प्रशोधन गरेको जुन पदार्थहरू छ त्यो चाहिँ हामीले एउटा होलसेलरलाई दिन्छौँ, होलसेलरले रिटेलरलाई दिन्छ, रिटेलरले चाहिँ अनि बल्ल चाहिँ कुनै आउटलेटमा जान्छ अथवा उपभोक्तामा गएर अनि त्यहाँबाट कलेक्सन भएर आउने हो। र त्यो हामी कहाँ कलेक्सन भएर आउँदाखेरि पनि लगभग 4-5वटा स्टेप पार गरेर हामी कहाँ पैसा आउँछ। किसानहरूले पनि दुध बेच्दाखेरि चाहिँ उहाँहरूले पनि 3-4वटा स्टेप पार गरेर बल्ल चाहिँ उहाँहरूकोमा पैसा जाने हो। र त्यो पार्ट त एउटा पार्ट भइहाल्यो होइन, तर त्यो मात्र समस्या होइन। अघि नै मैले भने समस्या हुँदै नभएको भन्ने चाहिँ होइन, केही हाम्रा साथीहरूमा पनि लोभीपापी भएर समस्या आफै क्रिएट भएको छ, त्यो ध्रुव सत्य कुरा हो अघि उहाँले भने जस्तो। र धेरै अधिकांश साथीहरूले चाहिँ पैसा तिर्नुपर्ने भएको छ।
जस्तो यहाँ एउटा कुरा जस्तो यहाँले यो विषय आज प्रश्न पार्नु झन् राम्रो हुन्छ, किनभने देशभरकै समस्या हो यो त, होइन त?
तर हाम्रो कुरा चाहिँ के हो भने नि, हो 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 हो
जस्तो उहाँले किसानका प्रतिनिधिले भन्नुभयो नि, सरकारी संस्थानको झन्डै 3 अर्ब भुक्तानी गर्न बाँकी छ होइन सर, त्यो भन्नुभयो भन्दा बढी।
1 अरबभन्दा माथि,
निजी क्षेत्रको कति भन्नुभयो?
3 अरब माथि।
3 अर्ब माथि भनेपछि 5 अर्ब भन्दा बढी। यो चाहिँ यो भनौँ न रकम त बढ्दै गयो,
यो यस्तो हो, यसमा चाहिँ अलिकति हामीले यसलाई के छ भने यो अलि गहिरो रूपमा बुझ्न आवश्यकता छ क्या। दैनिक रूपमा अहिले उहाँकै डाटा अनुसार पनि हामी 84 करोड चाहिँ 84 करोड 50 लाख जतिको चाहिँ हामी दैनिक चाहिँ आर्थिक सङ्कलनै हुन्छ, त्यो बराबरको कारोबार हुन्छ।
दैनिकै हुन्छ है
के अरे मतलब 15 दिनको दिन, 15 दिनमा 84 करोड, हजुर उहाँले 13 लाख लिटर दैनिक भन्नुभयो, उहाँकै डाटा अनुसार पनि 84 करोड 50 लाख रुपियाँ चाहिँ दैनिक 15 दिनभित्रको कारोबार हुन्छ होइन।
नेपालमा। नेपाली बजारमा 15।
अनि त्यो कारोबार भन्दाखेरि एक महिनाको कति हो, झन्डै झन्डै 2 अर्ब पुग्न पुग रकम भयो होइन त। एक महिनाको मात्र कुरा गर्दाखेरि 2 महिना रोक्यो भने 4 अर्ब प्लस भयो होइन त। अनि त्यसो गर्दाखेरि पनि त्यो बाहिर जुन 5 अर्ब भनेको रकम चाहिँ 5 महिना 6 महिना भन्दाखेरि पनि त्यस्तो चाहिँ होइन। तर मात्र भएको कुरा चाहिँ के हो भने जसले कारोबार गरिरहेको छ उसले नियमित रूपमा गरि नै रहेको छ, समस्या आएको पनि 15 दिन 1 महिनाको आएको छ।
एउटा कुरा भन्नु, जस्तो तपाईँले किसानको समस्या पनि बुझ्नु भएको छ राम्रोसँग होइन, किसानको पनि तपाईँले अप्ठ्यारो बुझ्नु भएको छ, समस्या बुझ्नु भएको छ।
तर एकदमै एकदमै हो हो
भनेपछि हामीले यो कति महिनादेखि दसैँ तिहार होइन विभिन्न खालको चाडपर्व यो सकेर अहिले हामी फागुन 18 गते हामी छलफल गरिरहेको छौँ।
यस्तो छ कि मैले यही कुरा हामीले नबुझिरहेको हो कि मैले यो कुरा के बुझ्न आवश्यकता छ भने ल मानौँ अहिले 5 करोड त नहुन पनि सक्ला अथवा हुन पनि सक्ला। अहिले किसानको प्रतिनिधि कृष्णजीले भनेकै अनुसार पनि 5 अर्ब रुपियाँ भनेको चाहिँ कति महिनाको पैसा हो त? उहाँकै हिसाबले पनि दैनिक 13 लाखको हिसाबले पनि यो त लगभग त्यही 4.5 महिनाको पैसा टोटल बन्दै स्टकै भएर पैसा दिन बाँकी भए पनि त्यति पैसा भयो नि त। त्यसो त हुन सक्दैन, किनभने यो साइकल हो के तपाईँको, हामीले किन्छौँ बेच्छौँ दिन्छौँ किन्छौँ बेच्छौँ दिन्छौँ होइन त, प्रक्रिया त्यही नै हो। तर फेरि त्यो सँगसँगै के भयो भने यो कहाँनिर समस्या आयो भन्ने कुरा अघि मैले कम्प्लिट गर्न पाएन। समस्या कन्टिन्युसली आयो के, एउटा आयो दुईवटा आयो तिनवटा आयो भने जस्तै होइन, मेरो कम्प्लिट गर्छु मैले, कोभिड आयो होइन, मैले कम्प्लिट गर्छु हो।
जस्तो भनौँ न, जस्तो दुधको जुन मतलब जुन साइकल छ नि त होइन, उहाँहरू दुध उत्पादन पनि गरिराख्नु भएको छ, किसान कहाँ दुध पनि कलेक्सन भइरहेको छ, बजार पनि आइरहेको छ, हामी उपभोक्ताहरू दुध सेवन पनि अथवा दूध प्रयोग पनि गरिरहेका छौँ।
त्यो साइकलमा कहाँनिर बिग्रियो त भन्दाखेरि चाहिँ हो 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 त्यही त म भन्दैछु। अब कहाँनिरबाट पैसा रोक्यो भन्ने कुराको म जस्टिफाई गर्न चाहन्छु। तपाईँको हामीले मानौँ एकछिनको लागि 100 लिटर दुध मैले चाहिन्थ्यो, उदाहरण भनेको चाहिन्थ्यो भने अब बिक्री चाहिँ कति भन्दा 90 लिटर बिक्री भयो, 10 लिटर कम भयो, त्यसमा हजारमा जाउँला लाखमा जाउँला है, मैले एक्जाम्पल दिएको। अब 10 लिटर आज बाँकी भयो नि त, अब भोलि 20 भयो, पर्सि 30 भयो, अनि निकोर्सी 40 भयो। अनि हामीलाई पनि के लाग्यो भने यो समस्या त 15 दिनमा सल्भ होला नि त, एक महिनामा सल्भ होला, 2 महिना भन्ने भयो। त्यसपछि कोभिड थियो, त्यसपछि लम्की स्किन आयो, त्यसपछि आर्थिक मन्दी आयो, त्यसपछि उपभोग नै कम हुन थाल्यो भन्दाखेरि क्रमशः समस्याहरू थपिँदै थपिँदै आए। आज समस्या हल होला भएन, भोलि हुँदा भएन भन्दा अलिअलि बढ्दै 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 गएर स्टक चाहिँ बढ्दै गयो, चाले पुँजी सकियो। त्यसपछि चाहिँ अनि केही रकम स्टक भयो कि कसैलाई 10 लाख रुपियाँ दिन बाँकी थियो भने अब 8 लाख रुपियाँ दियो, एकछिनको लागि 2 लाख रुपियाँ बाँकी भयो। अब 400वटा उद्योगको चाहिँ 2-2 लाख बाँकी हुँदाखेरि पनि कति भयो भन्नुहोस् त? रकम हेर्दा त धेरै होइन के, तर समस्या चाहिँ के भयो भने कन्टिन्युसली त्यसरी भइरहेको कुरामा साइकल बन्द हुँदाखेरि चाहिँ समस्या भयो। र अनि अलिक धेरै भोल्युममा जसले कारोबार गर्छ त्यो साथीहरूको त धेरै रकम बाँकी भयो नि त। त्यस कारणले मैले भनेको चाहिँ अब कुरा के हो भने
जस्तो अब एउटा कुरा किसानहरू चाहिँ आन्दोलनमै आउनुपर्ने अवस्था, सडकमै आउनुपर्ने, मिल्क होलिडे दुध फ्याँक्नुपर्ने, तरकारी फ्याँक्नुपर्ने, यो हाम्रो अहिले कृषि क्षेत्रको एउटा बाध्यता बनिरहेको छ नि त।
अब यसमा चाहिँ किसानको र हामी उद्योगीहरूको मात्र दोष होइन कि यसमा राज्यको पनि दोषी छ नि त।
दुध फ्याँक्नु पर्यो, दुध मिल्काउनु पर्यो होइन।
हाम्रै देशमा चाहिँ तपाईँको अहिले उत्पादन भएको कुरा खपत हुन सकेको छैन। हामी नै कसरी खपत गराउने भनेर कहिले मय अभियान, कहिले स्कुल स्कुलमा दुध अभियान अथवा होइन कसैले दिँदाखेरि हाम्रो दुध तथा दुग्ध पदार्थ दिँदै हामी चाहिँ त्यो कुरामा लागिरहेछौँ। राज्यले चाहिँ अहिले पनि आयातित जुन दुध तथा दुग्ध पदार्थ रोक्न सकिरहेको छैन। तपाईँको आज पनि ती कुराहरू उठिरहेका छन्। भनिसकेपछि यो कुरातिर रोक्नु पर्यो र स्वदेशी खपत हामीले बढाउनु पर्यो। र समस्या कहाँ कहाँ हो भन्ने कुरा त राज्यद्वारा सञ्चालित डिडिसीलाई समस्या नपरेको ऊ राम्रै भएको भए अथवा हामी उद्योगीले मात्र बदमासी गरेको भए त डिडिसीमा पनि त पैसा पुग्नु पर्थ्यो नि त होइन, त्यहाँ पनि नपुगेर राज्यले थपिदिनु परिरहेको छ नि। भनिसकेपछि एउटै प्रकृतिको व्यवसाय गर्ने डिडिसी र हामी, उसले पनि त्यही किसानसँग किन्ने हो, त्यही बजारमा जाने हो, सबै कुरा त्यही हो नि त। भनेपछि उसलाई अप्ठ्यारो परिरहेको छ भने हामीलाई नै अप्ठ्यारो त परिरहेको छ।
यो दुग्ध किसानको अब एकछिन तपाईँ रुवाबासी सधैँको के हो यो? यो किन यो बाध्यता छ? तपाईँहरू दुध फ्याँक्नुपर्ने अवस्थामा किन पुग्नु भएको छ होइन? यो सधैँ मिल्क होलिडे, सधैँ यो दुग्धजन्य पदार्थको मूल्य नपाएको भन्ने गुनासो।
एकदमै यही कुरा हो। अघि पनि हाम्रो उद्योगी साथीले भनिसक्नु भएको छ, उहाँहरूले हामीले सकेसम्मको भुक्तानी गरेका छौँ भन्ने गरी कुरो आएछ। हामीले कहिले पनि 30 दिन, मैले अघि पनि फेरि दोहोऱ्याएँ, 30 दिन नसम्म रोकिएको पैसालाई किसानले चाहिँ पाएको छैन, उद्योगीले दिएन भनेर गुनासो गरेकै छैन। अनि उद्योगीहरूको समस्या पनि किसानहरूले बुझेकै छ, पर्खिएकै छ। तर उहाँहरूको के रहेको छ समस्या भने अब अलिकति सानो समस्यालाई ठुलो बनाइदिने, ठुलो देखाइदिने र सहजीकरण गर्ने भन्दा पनि अलिकति असजिलै, कहिलेकाहीँ अलिकति असजिलै बनाइदिएको हो कि भन्ने पनि किसानको महसुस छ।
जस्तो अब यसमा के त समस्या? अब यो दुग्ध किसानले दुध उत्पादन गरिरहेको अवस्था पनि छ, फ्याक्ट्रीमा पनि दुध आइरहेकै छ होइन। अब बिचमा हाम्रो वास्तवमा एउटा के सुनिन्छ भन्दाखेरि बिचौलियाहरू हाबी छन् दुग्ध क्षेत्रमा भन्ने सुनिन्छ। वास्तविक किसान गाउँमै जस्तो अवस्था त्यस्तै छ, ऊ त्यो किसानले पैसा पाउँदैन, बिचका मान्छेले पैसा लिइरहेका छन्, उठाइरहेका छन् भनेर जुन खालको गुनासो छ नि त, यो चाहिँ के हो?
यो चाहिँ के छ भने अब मैले अघि नै भने सहकारीको माध्यमबाट हामी दैनिक अहिले 13 लाखभन्दा माथि चाहिँ दुध कलेक्सन गर्छौँ। अरू इन्डिभिजुअल उद्योगीहरू अरू चाहिँ फार्मबाट अरूबाट आउने र बिक्री हुने त्यो छुट्टै छ। मैले हाम्रो च्यानलमा जोडिएर आएको मैले करिब करिब 65 जिल्लाको चाहिँ सहकारी मार्फतको दुधको कुरो चाहिँ मैले गरिरहेको छु। चाहिँ यो चाहिँ हामी एउटा सिस्टमबाट आएका छौँ। दुध किसानले चाहिँ सङ्कलन केन्द्र अथवा सहकारीमा बुझाउँछ, सहकारीले उद्योगीलाई दिन्छ होइन। उद्योगीले भनेपछि अब त्यो
अनि के सहकारीले रकम नदिएको हो अहिले? वास्तवमा के हो?
एक होइन, सहकारी उद्योगीले चाहिँ सहकारीको खातामा हालिसकेपछि किसानलाई चाहिँ
तपाईँहरूले पैसा हाल्नु नभएको के हो यो विषय चाहिँ अलिकति
तुरुन्तै चाहिँ हामी एक दिन पनि नराखिकन किसानको लाई भुक्तानी दिन्छौँ। समग्रमा एक दिन रहला, नभएदेखि त्यो बिचमा
उद्योगीको प्रतिनिधि भएको हुनाले यो प्रश्न राखेको।
यसलाई यस्तो हो,
रहँदैन, हामी
जस्तो अहिले
यसलाई अघि नै
डाइरेक्टली पैसा हाल्छौँ।
सहकारीमा समस्या देखिएको छ, कतै यो सहकारीले रकम भनौँ दुग्ध यो किसानको खातामा नदिएको अथवा किसानलाई भुक्तान नदिएको त होइन नि?
होइन होइन कि किसानकै संस्था हो, किसान त्यहाँ प्रत्यक्ष उनीहरूलाई नै थाहा हुन्छ। आफ्नो खातामा पैसा आज आयो भने कुनै बिदा पर्यो, केही समस्या भयो भने मात्रै, नत्र भोलिबाट चाहिँ किसानले पैसा पाउँछ।
के सहकारीले तपाईँले लिएको रकम अन्यत्र लगानी गरिदिनु भयो के अन्यत्र लगानी गर्नुभयो? यो त
त्यस्तो कुनै पनि छैन। त हामी कुनै पनि संस्थाहरूमा सहकारीमा गएर अनुगमन गर्न सक्नुहुन्छ, बैङ्कबाट हेर्न सकिन्छ, तर त्यस्तो समस्या छैन। सहकारीमा गइसकेपछि किसानको भुक्तानी रोकिएको अवस्था छैन, एउटा कुरा। अर्को कुरो चाहिँ के हो भने अब हामी भुक्तानीको मात्रै कुरा छैनौँ, अब भुक्तानीको एउटा समस्या छ, अरू विविध समस्याहरू पनि थपिरहेका छन्।
जस्तो भुक्तानीको त किन उठिरहेको छ भने लामो समय भयो नि भुक्तानीको विषय उठेको।
भुक्तानीको चाहिँ अहिले पनि अझै पनि म यसलाई अलिकति प्रश्न पारेँ, कुनै कार्तिकदेखि नै पनि कुनै उद्योगीहरूले दिन बाँकी छ है।
जस्तो तपाईँलाई अझ म अब केन्द्रीय उपाध्यक्ष पनि भएको हुनाले जस्तो
मैले अझ प्रश्न पारेँ, कार्तिक मङ्सिरदेखिको अथवा असौदेखि नै कुनै कुनै उद्योगीले बाँकी छ भने कुनै उद्योगीले माघसम्मको भुक्तानी गरिसक्नु भएको छ। यसमा दिनुभएको उद्योगीहरूलाई धन्यवाद छ। र दिन बाँकी उद्योगीहरू पनि मैले अब धेरै हुनुहुन्छ, मैले भनिसकेँ। त्यो एउटा उहाँहरूको चाहिँ कसैले नसकेर दिनुभयो होला, कसैले सकेर दिनुभयो होला, तर पनि हाम्रो भनाइ के हो भने 30 दिनमा चाहिँ दुधको भुक्तानी जुनसुकै अवस्था नि किसानले को हातमा पुग्ने गरी पाउनुपर्छ भन्ने एकदमै यो कुरा हाम्रो दुई मतै छैन। र समस्या नभएको क्षेत्र त कहीँ पनि छैन नि। त्यसो भएको हुनाले जे भयो भने किसान त बचाउनु पर्यो नि।
किसानहरूमा कुन कुन क्षेत्रमा अथवा कुन कुन जिल्लामा बढी समस्या छ त?
सबैभन्दा बढी अहिले समस्याको कुरा गर्ने हो भने कोशी प्रदेशमा, म अहिले प्रदेश वाइज गएँ, कोशी प्रदेश र लुम्बिनी प्रदेशमा अलि अझ बढी समस्या छ। प्रदेश वाइजको हिसाबले सुदूर
जिल्लाको तहमा जानुभयो नि?
जिल्ला भन्दा पनि यो दुध विकास संस्थानको हिसाबले हेर्ने हो भने आयोजना स्तर छ, जस्तै विराटनगर आयोजनाको एउटा सेड्युल छ, लुम्बिनीको एउटा छ, काठमाडौँको एउटा छ, हेटौँडा, यो आयोजना अन्तर्गत छ भने प्राइभेट डेरीको चाहिँ त्यस्तो छैन। जिल्ला वाइज भन्ने हो भने चाहिँ अब कुनै ठुलो उद्योगीले कहाँ गएर दुध बढी उठायो भन्ने कुराले चाहिँ पार्छ। अब कुनै एउटा मलाई जहाँसम्म लाग्छ एउटा उद्योगकै एउटा डिडिस्ता भएको अर्को एउटा उद्योगकै 1 अरब पैसा भुक्तानी दिन बाँकी छ एउटा उद्योगको, त्यो धेरैवटा जिल्लामा पर्छ। एउटा उद्योगको चाहिँ अब मैले अहिले नाम लिन्न, एउटा उद्योगको अर्को दोस्रो एउटा उद्योगको 1 अरबभन्दा माथि अर्को एउटा उद्योगको छ। समग्रमा अझ मैले भने अघि भनेको भन्दा धेरै भुक्तानी छ र अब मैले यसलाई चाहिँ यो भुक्तानीलाई सहज र छिटोभन्दा छिटो किसानलाई भुक्तानी दिनु पर्यो, चाहे सरकारी निकायबाट होस् चाहे चाहिँ निजी क्षेत्रको होस् भन्ने एउटा विषय। अर्को हामीलाई एउटा भुक्तानी छँदैछ, अर्को मूल्यमा पनि कतिपय ठाउँहरूमा घटाइएको छ, जुन हिजो दिँदै आइरहेको मूल्यलाई विभिन्न तरिकाले मूल्य घटाएको छ। दोस्रो कुरा त्यसलाई पनि चाहिँ घटाइनुहुन्न भन्ने हाम्रो माग र दबाब पनि छ। अर्को तेस्रो कुरो चाहिँ अरू हिसाबले पनि सहयोग गर्नु पर्यो र किसानलाई बचाउनु पर्यो भन्ने कुराहरू छ। र किसान यही पेसाबाट चाहिँ अलिकति आशा लागेर किसानहरू यो क्षेत्रमा युवाहरू पनि आउनुभएको छ। पशुपालन व्यावसायिक रूपमा चाहिँ फर्महरू चाहिँ खुलिएका छन् र युवाहरू लाग्नु भएको छ। यसलाई हामीले टिकाउन सकेनौँ भने पुरै देश परनिर्भर हुन्छ र दुध क्षेत्रमा मात्र होइन, कृषि क्षेत्र नै समस्याग्रस्त हुन्छ भन्ने।
निश्चित रूपमा हो। आज विदेशमा रहेका युवाहरू पनि आफ्नो गाउँघरमा होइन फर्केर, देशमा फर्केर कृषि उद्यमशीलतामा लागिरहेको अवस्था छ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले किसानहरूले, दुग्ध उत्पादक कृषकहरूले सहज रूपमा दुधको मूल्य नपाएको भन्ने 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 जुन गुनासो आइरहेको छ, यसै विषयमा म फेरि डेरी एसोसिएसनको अध्यक्षलाई जोड्न चाहन्छु। के त जस्तै अरबौँ रुपियाँको भुक्तानी बढ्दै गएपछि भोलि किसानको पनि बिचल्ली, उहाँले अघि भन्नुभयो नि, हामी सबै उद्योगीलाई भन्दा पनि कार्तिक महिनादेखि पनि भुक्तानी नपाएको, एउटा उद्योगको 1 अर्बभन्दा पनि बढी भुक्तानी रहेको होइन, लामो समय महिनौदेखि भुक्तानी नपाएको भन्ने गुनासो भयो। यसमा तपाईँले देशभरका कुन उद्योगहरूले, कुन डेरीले यसो गरेको छ भन्ने केही लागतहरू, केही रेकर्ड राख्नु भएको छ?
होइन, यसमा यस्तो छ, हामीले पैसा दिने मान्छेले कहिले पनि मैले यसको तिर्नु छ भन्दैन। हामीले पटक पटक उहाँहरूलाई के भनेको भने कसले पैसा तिर्न बाँकी छ त्यो तपाईँहरूले सार्वजनिक गर्नुहोस्। कम्तीमा पनि उसलाई मोरल चाहिँ होइन अलिकति इस्यु हुन्छ, मोरली पनि उसले चाहिँ सार्वजनिक भइसकेपछि तिर्नुपर्ने कुराहरू हुन्छन्, अरू कुरा हुन्छन्। यसरी समग्रमा एउटै बास्केटमा एउटाले नहालौँ भनेर पटक पटक हामीले उहाँलाई अनुरोध गरेका छौँ, उहाँहरूलाई निवेदन पनि लेखेका छौँ हामीले। त्यस कारणले अब व्यवहारिक कुरा अरू कुरा उहाँहरूले नाम सार्वजनिक नगर्नु कुरामा उहाँहरूलाई विशेष धन्यवाद पनि दिन्छौँ हामी, किनभने आफूले दुःख कष्ट खाएर पनि अरूको चाहिँ होइन अपमान नहोस्, अरूको कुरा बाहिर नआओस् भन्नु कुरा उहाँहरूको महानता हो। त त्यति हुँदाहुँदै पनि उहाँहरूले महानता देखाइरहँदाखेरि जस्तै हाम्रै कुरा गर्दाखेरि मेरो उद्योगको मैले तिर्न बाँकी छैन, म उहाँहरूलाई दावाका साथ भन्न सक्छु। नेपाल डेरी एसोसिएसनमा आबद्ध अधिकांश डेरीहरूलाई हामीले पत्रचार गर्दाखेरि उहाँहरूले हाम्रो तिर्न बाँकी छैन भनेर हामीलाई जानकारी गराइरहनु भएको छ। यद्यपि फेरि कोही कसैले हामीलाई पनि ढाँटेको हुनसक्छ नि त, त्यस्तो कोही कसैको बाँकी छ भने तपाईँहरूले हामीलाई जानकारी गराउनु भनेर हामीले किसानका सङ्घ संस्थाहरूलाई हामीले पत्रचार गर्दाखेरि उहाँहरूबाट पनि यसको बाँकी छ भनेर हामीलाई नआइरहेको अवस्थामा त हामीले के सोच्नु पर्यो भने पेमेन्ट भएको छ भनेर सोच्नु पर्यो। अब फेरि त्यसो भन्दैमा बजारमा समस्या नआएको हो त, सबै पैसा तिरिसकेको हो त भन्दा त्यो पनि होइन, समस्या त छ होइन। त्यस कारणले उहाँहरूले अब आँटका साथ एकदम होइन फेरिस्ता उहाँहरूले चाहिँ त्यो एउटा लिस्ट तयार गरेर उहाँहरूले सार्वजनिक गर्नुपर्छ। म त त्यसो भन्न चाहन्छु, म उद्योगी भए तापनि त्यसो भन्न चाहन्छु, किनभने बदमासी गर्ने मान्छेले चाहिँ बदमासी गरिरहने अनि उहाँहरूले बदमासी गरेको न्युमा हामी सङ्घ सङ्गठनले उहाँहरूको चाहिँ बचावट गरिरहनु पर्ने र अनि उहाँहरूको कारणले फेरि हामी बदनाम पनि हुनुपर्ने कुरा त सही कुरा होइन नि त। त्यस अर्थमा उहाँहरूले चाहिँ बकाइदाको साथ उहाँहरूले लिस्टिङ गरेर योले उद्योगले पैसा तिरेको छैन, उहाँहरूलाई चाहिँ कारवाही गरी पाऊँ भनेर अब लिस्ट शुद्ध उहाँहरूले दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई त। अब समस्या आएको छ अन्यथा होइन, तर नआएको आएको हो भने हामीले भन्न सक्नु पऱ्यो नि त, मेरो यो समस्याले यति आयो, मैले यति तिर्न सकेँ यति तिर्न सकिनँ भन्नु पऱ्यो।
निश्चित रूपमा तपाईँसँग फेरि
कोही कसैको त्यस्तो बाँकी छ हाम्रो साथीको भने नेपाल डेरी एसोसिएसनको तर्फबाट अध्यक्षको नाताले मैले हाम्रो मेम्बरहरूलाई यही मिडिया मार्फत पनि के भन्छु भने तपाईँहरूको नाम सार्वजनिक भयो भने कारवाही गर्नको लागि अब म पनि लाग्नुपर्ने हुन्छ भनेर उहाँ साथीहरूलाई भन्छु। र हाम्रो एसोसिएसन मार्फत कसैको बाँकी छ भने अविलम्ब तपाईँहरूले किसानको पैसा भुक्तानी गर्नुहोस्, होइन भने अब कारवाहीमा चाहिँ उहाँहरूले हामीलाई लिस्ट बुझाउनु भने त कारवाही गर्न जानु पऱ्यो नि त हामी त, होइन?
निश्चित रूपमा तपाईँको जुन प्रतिबद्धता आएको छ, सम्पूर्ण चाहिँ सदस्य उद्यमीहरूले किसानको दुग्ध लागत मूल्य भुक्तानी गर्नलाई यहाँले जुन सार्वजनिक रूपमा आह्वान गर्नुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, पालो भएको छ ब्रेकको। ब्रेकपछि आजको इस्यु अफ the डेमा स्वागत छ। दुग्ध कृषकहरूले सहज रूपमा दुधको मूल्य नपाएको भन्ने गुनासो बढेपछि आजको इस्यु अफ the डेमा हामीले यो विषयलाई छनौट गरेका छौँ। यस विषयमा नेपाल डेरी एसोसिएसनका अध्यक्ष हुनुहुन्छ प्रल्ह्राद दाहाल, त्यसै गरी हामीसँग किसानका प्रतिनिधिका रूपमा हुनुहुन्छ केन्द्रीय दुग्ध सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष कृष्णप्रसाद सापकोटा। यहाँ दुवैलाई स्वागत छ।
धन्यवाद छ।
धन्यवाद।
अब जस्तो यहाँले अघि जुन कुरा उठाउँदै हुनुहुन्थ्यो, किसान प्रतिनिधिले दुग्ध मूल्यमा घटाउनु पर्ने, लिटरमा अनुदानमा कम्तीमा 5 रुपियाँ लागू गर्नुपर्ने, पशु आहार पशु औषधि सम्बन्धी पशुपालनसँग सम्बन्धित वस्तुको मूल्य राज्यले अविलम्ब नियन्त्रण गर्नुपर्ने र बिमा कार्यक्रमलाई प्राथमिकतामा राखी र बिमा रकम उपलब्ध गर्नुपर्ने र अर्को सहज रूपमा कर्जा नपाएको किसानका व्यवसायहरूका यो आइरहेको छ नि त। होइन, कालो सूचीमा अहिले व्यवसायहरू परिरहेको अवस्था छ, किसान दुग्ध उत्पादक किसानहरू परिरहेको अवस्था छ भने यो विषय चाहिँ वास्तवमा के हो त आज उठिरहेको छ? यो
पुनः धन्यवाद छ। एकदमै महत्त्वपूर्ण विषय हो र हामीले यी विषयहरूलाई एक वर्षदेखि उठाएर यो सरकारसँग वार्ता गरेर सम्झौता गरेको पनि विषय हो, तर कार्यान्वयन हुन सकेन। कार्यान्वयनको लागि फेरि पनि हामीले सरकारको ध्यानाकर्षण पुनः गराउँदैछौँ र आज यो मिडिया मार्फत पनि म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हामीले उत्पादनको आधारमा दिइने लिटर अनुदानलाई देशैव्यापी बनाउनुपर्छ, देशका सबै किसानहरूले पाउने गरी चाहिँ उपलब्ध गराउनुपर्छ भनेर चाहिँ लामो समयदेखि यो कार्यक्रम लागू भयो र अहिले कतिपय जिल्लाहरूमा छ, कुनै गाउँपालिकाहरूमा लागू भएको छ, कुनै ठाउँमा छैन र एकरूपता छैन। र अहिले हामीले के भनेका छौँ भने सशर्त रूपमा चाहिँ गाउँपालिकालाई यो लिटर अनुदानको पैसा पठाउनुपर्छ केन्द्रीय सरकारले र कम्तीमा 5 रुपियाँ उपलब्ध गराउने गरी चाहिँ पठाउनुपर्छ र त्यो किसानको हातमा सिधै जाने पैसा भएकोले यसलाई पहिलो प्राथमिकताको रूपमा राख्नुपर्छ भन्ने चाहिँ विगतदेखिको माग हो र अहिले पनि एकरूपताको साथ कार्यान्वयन भएको छैन। यसलाई कार्यान्वयन गराउनेतिर हामी लागिरहेका छौँ र हामी जोरदार माग पनि गर्दछौँ यो कार्यान्वयनको लागि।
बिमाको कार्यक्रम कतिको प्रभावकारी भएको,
अर्को बिमाको कुरा, अहिले पहिला बिमा हुँदैन थियो, हाम्रै पहलबाट बिमाको कार्यक्रमहरू आए र पशु बिमा राम्रोसँग चाहिँ भइरहेको थियो।
कृषि बिमा कतिको प्रभावकारी छ,
विगत 2 वर्षदेखि समस्या भएको छ।
पशु बिमाको दाबी भुक्तानी कतिको प्रभावकारी छ, जस्तो इन्सुरेन्स कम्पनीहरू पुगेका छन् कि छैनन्, इन्सुरेन्स कम्पनीको कतिको प्रभावकारिता छ,
इन्सुरेन्स कम्पनीहरू चाहिँ सबै ठाउँमा पुगेका छैनन्, विशेष गरी सहर केन्द्रित छन्, सबै ठाउँमा
त्यहाँ पालिका स्तरमा पनि बिमा कार्यक्रमहरू सञ्चालन गरेको अवस्था छ कि छैन, के छ?
पालिकाहरूमा पनि छ, तर सबै ठाउँमा छैन, पुगेको छैन र बिमा भुक्तानीमा समस्या छ। भुक्तानीमा चाहिँ अब कुनै कुनै कम्पनीहरूले राम्रैसँग तत्काल दिएको अवस्था पनि छ भने कुनै कम्पनीले 2 वर्ष 3 वर्षसम्म नदिएको अवस्था छ र अल्मल्याइरहने एउटा एउटा बहाना बनाएर भुक्तानी नगरिरहेको अवस्था छ। र यसलाई हामीले के भनेका छौँ भने मैले यसलाई अलिकति प्रश्न पार्न खोजेँ छ।
अनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ पन्छिन खोज्ने प्रवृत्ति छ होइन?
त्यसो भएर यो बिमा अझ प्रभावकारी हुनको लागि चाहिँ जुन हिजो पनि हामीले एकपटक प्र्याक्टिसमै आइसकेको सहकारी मार्फतै बिमा गराउनुपर्छ भन्ने कुरा।
अर्को एउटा कुरा सोध्छु ल तपाईँलाई, म एउटा कुरा सोधेँ, अहिले कृषि मन्त्रीले कृषिमा धेरै प्रभावकारी कार्यक्रम लिएर जान्छु भनेर पटक पटक उहाँले आफ्नो कार्यक्रमहरूमा व्यक्त गर्नुभएको छ। किसानहरूको समस्याप्रति राज्य अथवा कृषि मन्त्रालय, कृषि विभाग होइन, त्यसै कृषि विकास ब्याङ्क होला, यी सबै निकायहरू कतिको प्रभावकारी छन्? किसानको खेतबारीमा कृषि प्राविधिक पुग्छन् कि पुग्दैनन्, कृषि बिमाको कस्तो अवस्था छ र सहुलियतपूर्ण कर्जा किसानले पाएको अवस्था छ कि छैन?
मैले छोटकरीमै भने सहुलियत कर्जा पाएको अवस्था छैन।
छैन।
अनि बिमाको कुरा पनि सहज रूपमा बिमा भएको छैन। मैले एउटा उदाहरण मात्रै भने बिमामा अब गाउँका किसानसँग राम्रोसँग फोन गर्ने मोबाइल हुँदैन। अहिले अनलाइनबाट चाहिँ बिमा गर्नुपर्छ र किसानको चाहिँ सबै अपडेट त्यहाँबाट हुनुपर्छ भनेको छ। त्यो कारणले पनि बिमा हुन सकेको छैन एउटा। अर्को भुक्तानीको कुरा त मैले अघि पनि गरिसकेँ। बिमालाई अहिले पनि स्वयं चाहिँ त्यहाँ प्राविधिक उपस्थित भएर गर्नुपर्छ भन्ने नै माग पनि हो यो। यो चाहिँ अनलाइनबाट चाहिँ आज त्यो अवस्था छ र किसानको अनलाइनबाट चाहिँ बिमा गर्न सक्ने त्यो अवस्था छैन। त्यसो भएर प्राविधिक उपलब्ध भएर उपस्थित भएर बिमा गर्नुपर्छ भन्ने एउटा। अर्को बिमालाई चाहिँ हिजो पनि हामीले सहकारीले चाहिँ आफ्नै ठाउँमा बिमा गरेको थियो भने त्यो बिमा नै प्रभावकारी भएको हुँदा सहकारी मार्फत बिमालाई फेरि पनि म जोरदार चाहिँ उठाउन चाहन्छु। सहकारी मार्फतै बिमा पनि हुनुपर्छ भन्ने कुरा पनि जोडेर बिमालाई प्रभावकारी बनाउनुपर्छ। अब मन्त्रीज्यूको कुरा अलिकति मैले यहाँ सरकारको कुरा गर्दाखेरि मन्त्रीज्यू एकदमै पोजिटिभ हुनुहुन्छ, किसानको चाहिँ हितमै कुरा गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, बोलिरहनु भएको छ। तर कार्यान्वयनमा मन्त्रीज्यूले जति चाहेर पनि सकिरहनु भएको छैन। कार्यान्वयनका कुराहरूमा चाहिँ समस्या छ, अहिले पनि समस्या छ। यी हो हाम्रा 11वटा मागमध्ये एउटा दुईवटा पनि सम्बोधन, त्यही भुक्तानीको केही सम्बोधन भयो भने अरू 10वटा माग हाम्रो जस्ता तस्तै छ अहिले पनि। किसानको चाहिँ लागत न्यूनीकरणको कुरा अनि कृषि लोनको कुरा अहिले पनि किसानले चाहिँ ऋण पाइरहेको अवस्था छैन, एकदम अप्ठ्यारो अवस्था छ। र बल्ल पाइहाल्यो भने पनि समयमा यी भुक्तानी अहिले नै आइहाल्यो, समयमा दुधको किसानको भुक्तानी हुँदैन। 3 महिनामा चाहिँ 3 किस्ता चाहिँ 2 किस्ता नाग्ने बित्तिकै चाहिँ किसानलाई चाहिँ ब्ल्याक लिस्टमा राखिदिइहाल्यो हुन्छ ब्याङ्कले। यो एक त ऋण नपाउनु समस्या छ, बल्ल ऋण पाइहाल्यो भने पनि यता दुधको भुक्तानी आइरहेको हुँदैन, उता चाहिँ किसानलाई चाहिँ 3 किस्ता नाग्ने बित्तिकै चाहिँ ब्ल्याक लिस्टमा राखिदिइसकेको हुन्छ। यी तमाम समस्याले के देखिन्छ भने यो देशमा पनि, कृषि प्रधान देशमा पनि किसानलाई बचाउनको लागि चाहिँ न सरकार चाहिँ एकदमैसँग लागेको छ, न कुनै एनजिओ आइएनजिओ त्यसै गरी लागेको छ, न कम्पनीहरू जस्तै चाहिँ बिमा होस्, बैङ्क होस्, कुनै पनि साँच्चै किसानलाई चाहिँ दया गरौँ, यसलाई किसानलाई बचाउँ भन्ने खालको अवस्था चाहिँ देखिएन। र किसान यही अवस्थाले हो भने किसान बिस्तारो पलायन हुने अवस्था छ।
गम्भीर विषय राख्नुभयो। वास्तवमा मुलुकको चाहिँ कृषि मन्त्रीले चाहेर पनि अथवा उहाँले प्राथमिकतामा राखेर पनि कामहरू भइरहेको छैन भन्नुभयो। यसमा नेपाल डेरी एसोसिएसनको अध्यक्ष रूपमा तपाईँ के भन्नुहुन्छ? जसरी यति धेरै समस्याहरू किसानका प्रतिनिधि कृष्णप्रसाद सापकोटाले राख्नुभयो नि जसरी, होइन?
यसमा अब यस्तो छ, किसान र उद्योगी भनेको चाहिँ नङ र मासुको सम्बन्ध हो। हामीले हाम्रो उद्योगको बारेमा जति प्राथमिकता दिएर कुराहरू राख्छौँ अथवा नीति नियम अरू कुराहरूमा राम्रो हुनुपर्छ भन्छौँ, किसानको पक्षमा पनि त्यस्तै किसिमको चाहिँ कुरा लागू हुनुपर्छ भन्ने हाम्रो चाहना हो। हामीले ती कुराहरू उठाइ पनि रहेका छौँ।
जस्तो अब उद्योगहरू, साना मझौला उद्योगहरू के समस्यामा छन् अहिले?
जस्तै किसानकै
यो ब्याङ्कको
अब यस्तो छ, उहाँले नै अघि भनिसक्नुभयो, हामी पनि कृषि अन्तर्गत नै पर्छौँ हामी, त्यस कारणले सफ्ट लोन अहिले हामीलाई पनि बन्द भएको छ। त्यसपछि गएर हाम्रा साथीहरू पनि धेरै ब्ल्याक लिस्टमा परिसक्नु भएको छ, पर्ने क्रममै हुनुहुन्छ, किनभने बजारबाट पैसा नआउने, यतातिर व्यवसाय दैनिक रूपमा चाहिँ नोक्सानीमा जाँदै गर्दाखेरि सरकारी तौरबाट पनि कुनै साथ सहयोग नहुने र आफ्नो हैसियतभन्दा माथि भइसकेपछि आफूले पनि त्यसलाई नियन्त्रणमा लिन नसक्ने अवस्था भइसकेपछि
यसको मतलब दुग्ध किसान र व्यवसायी दुवै कालो सूचीमा।
अब बिस्तारै यो गाह्रो छ। र यसको लागि अब के गर्ने भन्ने कुरा चाहिँ हामीले छलफल गर्नु पर्ला जस्तो लाग्छ मलाई। हिजोको कुरा
जस्तो अब उहाँले भन्नुभयो लामो समयदेखि दुधको मूल्य पाइरहेको अवस्था होइन, भुक्तानी नपाएको अवस्था छ, त्यसले गर्दा किसानहरू अब कृषि पेसाबाटै विस्थापित हुन सक्ने अवस्था छ, उहाँहरूको घरबार घर परिवार चाहिँ चल्न सकिरहेको अवस्था छैन भनेपछि अब यसलाई के, यसको निकास के त?
हो, एकदमै एकदमै हो, एकदमै समस्यामा हो। यसलाई के बुझ्नु पर्यो भने किसान र उद्योगी भनेको नङ र मासुको सम्बन्ध हो। किसान नहुँदा उद्योगी हुँदैनन्, उद्योगी नहुँदा किसान हुँदैनन् फेरि, होइन?
जस्तो अब यहाँ त उद्योग वाणिज्य महासङ्घ पनि हुनुहुन्छ होइन,
हजुर, जस्तै हाम्रो म कृषि उद्यम केन्द्रको पनि बोर्ड सदस्य हो, उद्योग वाणिज्य महासङ्घको, त्यहाँ पनि सबै सेक्टर यसरी बिग्रिरहेको अवस्था छ अहिले, होइन? त्यसले गर्दाखेरि यो दुग्ध सेक्टर मात्र यस्तो भएको भए चाहिँ हामीले गर्ने प्रयास अथवा राज्यको अन्तबाट हुन्थ्यो, होइन?
जस्तो अब तपाईँले भोलिको दिनमा निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घले किन यो साना मझौला उद्यमीहरू अथवा साना किसान व्यवसायीहरूको समस्यामा ध्यान दिएन भन्ने प्रश्न त उठाउनु पर्यो नि त।
हो, यसमा चाहिँ के हो भने अघि उहाँले हाम्रो किसानको प्रतिनिधि साथीले पनि उठाउनु भयो, अहिले मन्त्रीज्यू पोजिटिभ हुनुहुन्छ भन्ने कुरा गर्नुभयो नि, त्यो पोजिटिभ बनाउने काम चाहिँ कसले गरेको भन्दा किसानको प्रतिनिधिहरूले गराउनु भयो, हामी उद्योगीका प्रतिनिधिहरूले गरायौँ, उद्योग वाणिज्य महासङ्घले गरायो र पटक पटक यी समस्या गरेर राखेर यसो गर्दा हुन्छ भनिसकेपछि उहाँहरू अहिले पोजिटिभ भएर सकारात्मक कुराहरू राखिरहनु भएको छ। यद्यपि मन्त्रीज्यू सकारात्मक हुँदाहुँदै पनि परिणाम आएको छैन।
जस्तो भोलिको दिनमा किसानले दुध उत्पादनै गर्न सकेनन् अथवा भनौँ न भोलि किसान कालो सूचीमा परे, विस्थापित भयो भने त यो डेरी उद्योग नै धराशय हुन्छ नि त।
हो, एकदमै एकदमै गाह्रो हुन्छ। हो, अब त्यसको लागि के गर्ने भन्नेतिर जाउँ के। त्यसको लागि नम्बर 1 चाहिँ के भनेर जानु पर्यो भने जहाँ जहाँ जुन जुन किसानहरू अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरूलाई हामी उद्योगी सरकारवाला निकायहरू जस्तै राष्ट्रिय दुग्ध विकास बोर्ड, पशु सेवा विभाग, मन्त्रालय त जो जो जहाँ जहाँ छौँ हामी जसले जसरी सक्छौँ पहिलो त अप्ठ्यारोमा पर्ने नम्बरिङ गरेर लिस्टिङ गरेर ABCD गरेर उहाँहरूलाई हामीले संरक्षण गर्नतिर लाग्नु पर्यो, पहिला पहिचान गरेर।
पहिचान गर्नु पर्यो,
अनि दोस्रो कुरा चाहिँ यो सेक्टरलाई बचाउनको लागि हामीले के के गर्नुपर्ने हो त, 1 2 3 गरेर लिस्टिङ गरेर जानु पर्यो। त्यो मैले मात्र गरेर पनि हुँदैन, किसानको प्रतिनिधिज्यूहरूले मात्र गरेर पनि हुँदैन, सबै हामी स्टेक होल्डरहरू जो जो छौँ हामी सबैजना लाग्नु पर्यो।
भने सङ्कटमा परेका किसानको पहिचान गर्ने र यदि त्यस्ता किसानले लामो समयदेखि उत्पादनको भनौँ न भुक्तानी पाएको छैन भने तत्काल
पहिचान गर्ने छैन भने कसले हो, कहाँ हो, कसरी हो, त्यो हामी सबैजना लागि पर्नु पर्यो उठाउनको लागि।
भुक्तानी गर्ने व्यवस्था गर्नु पर्यो होइन।
होइन भने राज्यले के के सहुलियत दिने हो त उहाँहरूलाई, त्यताबाट हामी लाग्नु पर्यो। र कोही कसै
अघि अध्यक्षले के समेत भन्नुभयो भने अध्यक्षको नाताले चाहिँ यदि भोलि लामो समयदेखि भुक्तानी नगरेका उद्योगीहरूलाई नाम समेत सार्वजनिक गर्नुपर्ने अवस्था आउन सक्छ,
हो त्यो गरौँ, मैले त गरौँ भनिरहेको छु, धेरै पटकदेखि गरौँ भनिरहेको छु। किनभने नगर्नुको कारण पनि छ नि त। एकछिनको लागि मैले कसैलाई 1 करोड तिर्नु छ भने मैले 80 होइन लाख रुपियाँ तिरेको छु भने त बाँकी 20 लाख रुपियाँ त उहाँहरूले सहिदिनु छ नि त। तर म तिर्दै नतिर्ने हो भने त म पनि बदमास हो नि त, मलाई पनि कारवाही गर्नु पऱ्यो कि मेरो कुरा। तर के गर्न भएन भने मैले पैसा नतिरेको नाममा समग्र उद्योगीहरू बदनाम त हुनु भएन नि त। मेरो कुरा त त्यहाँनिर हो। र हाम्रो सङ्गठनमा पनि यही छलफल भइरहेको छ कि एक दुईजना कसैले बदमासी गरेको नाममा पुरा सङ्गठन बदनाम हुने अथवा त्यो उद्योग सेक्टर नै, दुग्ध उद्योग सेक्टर नै बदनाम हुने कुरा त राम्रो कुरा होइन नि त। त्यस कारणले हामीले नाम सार्वजनिक गर्नै पर्छ र हामी त्यसरी बदमासी गर्ने साथीहरू कोही हुनुहुन्छ जानी जानी भनेपछि चाहिँ उहाँहरूलाई हामीले कारवाही गर्नै पर्छ, हामी पनि लाग्छौँ। तर यदि साँच्चै अप्ठ्यारोमा पर्नु भएको छ, एकदमै उहाँ आफै डुब्ने अवस्थामा हुनुहुन्छ र उहाँ बिग्रिरहनु भएको छ भने त उहाँको संरक्षण गर्नु फेरि राज्यको दायित्व हो, हामी सङ्घ सङ्गठनको दायित्व हो र इभन किसानको प्रतिनिधिहरूले पनि उहाँलाई जोगाउन लाग्नुपर्छ होइन। तर अब के गर्ने भन्ने कुरामा चाहिँ के गर्नु पर्यो भने यो सफ्ट लोनलाई अविलम्ब खोल्नु पर्यो, किसानहरूलाई उद्योगीहरूलाई दिनु पर्यो।
सहुलियतपूर्ण कर्जा दिनु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले, ब्याङ्कर सङ्घले चाहिँ अप्ठ्यारोमा परेका डेरी उद्यमीहरू अथवा किसानहरू, उद्योग व्यवसायहरूको पहिचान गर्नु पर्यो, वास्तविक अवस्थालाई पहिल्याउनु पर्यो भन्ने कुरो।
बिमाको कुरा गर्नुहुन्छ भने हो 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 अब बिमाको कुरा गर्नुहुन्छ भने जब जब सङ्कट आयो नि, जब जब सङ्कट आउन लाग्यो बिमा के को लागि त, सङ्कट लाग्छ अप्ठ्यारो लाग्छ भनेर न बिमा गर्ने हो नि त। तब बिमा कम्पनीले बिमा गर्नै बन्द गरिदिन्छ। अब तपाईँको जो किसानले मोबाइल चलाउन जान्नुहुन्न, प्रविधिमा पहुँच छैन, उहाँहरूलाई अनलाइन फर्म भर्ने कुराहरू आउँछन् होइन। यी यस्ता कुराहरू जुन पहुँचभन्दा बाहिर भएका कुराहरू हेर्दा लोकप्रिय लाग्ने तर कार्यान्वयनमा ल्याउन नसक्ने कुराहरूतिर लाग्नु हुँदैन। र राज्यले चाहिँ हामी स्टेक होल्डरहरूसँग डेरी उद्योगका समस्या, उद्योगीहरूसँगको कुरा, किसानको कुरा, किसानसँग चाहिँ छलफल गरेर अनि बल्ल चाहिँ ल्याइयो भने कार्यान्वयनमा आउन सजिलो हुन्छ। हामीसँग छलफल नगर्ने अनि त्यसपछि योजना ल्याउने कुराले चाहिँ सफलता प्राप्त गर्न सक्दैन।
निश्चित रूपमा यहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो केन्द्रीय अध्यक्षको रूपमा, यसको लागि पनि यहाँलाई धन्यवाद छ। अन्तिममा तपाईँले केही भन्न बाँकी राख्यो, छोटकरीमा भन्नुहोस् सर,
मैले दुई तिनवटा कुराहरू फेरि थपेँ।
हामी समय कम छ।
एउटा कुरो अब किसानका समस्या, मैले धेरै समस्याहरू उठाएँ,
यो समस्यालाई लिएर तपाईँहरूले एउटा साझा एउटा निकास खोज्नु पर्यो।
समस्याहरू धेरै उठाइयो। यसको निकासको लागि हामीले के भनेका छौँ भने एउटा किसानको समस्याहरू पहिचान गरेर समाधान गर्नको लागि एउटा किसान आयोग बनाउनु पर्यो भन्ने अहिले चाहिँ यो दुध क्षेत्रको चाहिँ स्पेसल हेर्ने गरी भन्ने हाम्रो माग पनि आइसकेको छ, माग अघि बढाएको छ, त्यो एउटा छ।
निश्चित रूपमा राज्यले, राजनीतिक नेतृत्वले किसान कृषक भनिरहेको सुनिन्छ प्रधानमन्त्रीको तहदेखि, कृषि मन्त्री तहदेखि, तर किसानहरूको बेग्लै एउटा आयोग बन्नु पर्यो र किसानसँग सम्बन्धित उद्योग व्यवसायलाई पनि राज्यले ध्यान दिनु पर्यो र सहज रूपमा कर्जा अथवा सहुलियत, जुन कृषि बिमाको कुरा आयो, सहुलियत कर्जाको विषय आयो, महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
एकदम यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कृषि क्षेत्रको समस्याको विषयमा कुरा उठान गऱ्यौँ र दुग्ध किसानहरूले लामो समयदेखि भुक्तान नपाएको र राज्यले कृषि क्षेत्रको समस्यालाई व्यवस्था गरेको र सम्बन्धित निकायले पनि किसानलाई दिनुपर्ने सहुलियत चाहिँ नदिएको भन्ने गुनासो छ। यसै विषयमा हामीसँग नेपाल डेरी एसोसिएसनका अध्यक्ष हुनुहुन्थ्यो प्रल्ह्राद दाहाल र त्यसै गरी केन्द्रीय दुग्ध सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष कृष्णप्रसाद सापकोटा। उहाँहरू दुवैलाई महत्त्वपूर्ण समयको लागि चाहिँ आभार व्यक्त गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।